कालेबुङ टेलिभिजन हेरिरहनुहुने दर्शकवृन्दलाई नमस्कार। म उमेश परियार। सर्वप्रथम आजका प्रमुख समाचारहरू। कालेबुङ जिल्ला प्रशासनको तत्वावधानमा आजबाट सप्ताहव्यापी सबला एवं क्रेता मेला आरम्भ। कालेबुङलाई देशको प्रमुख पर्यटकीय जिल्ला बनाउन सकिने मन्त्री गौतम देवको भनाई। उत्तरबङ्ग परिवहन निगमको कालेबुङ डिपोको आज उद्घाटन। कालेबुङबाट अन्य क्षेत्रहरूमा बस सेवा सुरु गरिने अनि कालेबुङमा स्थायी रूपमा एउटा डिपो निर्माण गरिने गौतम देवको भनाई। कालेबुङ जिल्ला पुलिस प्रशासनको तत्परतामा सहरमा सफाई अभियान। कालेबुङलाई फोहोरमुक्त जिल्ला बनाउन सम्पूर्ण नागरिक सचेत हुनुपर्ने एसपी ध्रुवज्योति देको भनाई। हिल तराई प्राथमिक शिक्षक सङ्गठनको आयोजनामा जिल्ला पाठशाला शिक्षक कार्यालयको उद्घाटन कार्यक्रम सम्पन्न। यता यस वर्षको फुलपाती शोभायात्रामा सम्पूर्ण कालेबुङवासीले सहभागिता जनाएर सफल बनाउनु पर्ने गोर्खा संस्कृति संरक्षण समितिको अपिल। गोजामोमो कालेबुङ जिल्ला समितिले भोलि पार्टीको 11औँ स्थापना दिवस विविध कार्यक्रमको साथ पालन गरिने प्रवक्ता भुवन पी खनालको भनाई। मनसुङ पुस्तकालयको 8औँ स्थापना दिवस एवं स्वर्गीय इन्द्रबहादुर राई डिस्कोर्स कार्यक्रम सम्पन्न। अनि Darjeeling Gorkha Hill Karate Do School कालेबुङको आयोजनामा आजबाट 2 दिवसीय इन्टर स्कुल कराटे च्याम्पियनसिप आरम्भ।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
कालेबुङ जिल्ला प्रशासनको तत्वावधानमा आजबाट यहाँको मेलाटारमा सप्ताहव्यापी सबला अनि क्रेता मेला आरम्भ भएको छ भने मेलाको उद्घाटन राज्यका पर्यटन मन्त्री गौतम देवको बाहुलीबाट गरिएको थियो। कालेबुङ जिल्लालाई एउटा देशको प्रमुख पर्यटकीय जिल्ला बनाउने उद्देश्यमा जिल्ला प्रशासन अघि आएको छ। प्रत्येक वर्ष विभिन्न योजना अन्तर्गत यहाँका विशेषताहरूमाथि विविध कार्यक्रमहरू गर्दै आइरहेको छ। यसरी नै क्षेत्रका विभिन्न जातीय संस्कृति, कला अनि प्रतिभाहरूलाई एउटा मञ्च प्रदान गरेर समाज अनि देश अघि ल्याउने उद्देश्यमा जिल्ला प्रशासनले सबला मेलाको आयोजना गर्ने गर्छ। यसै कार्यक्रम अन्तर्गत सप्ताहव्यापी चल्ने उक्त सबला एवं क्रेता मेलाको आज विविध कार्यक्रमको साथ उद्घाटन गरिएको हो। मुख्य अतिथिको रूपमा पश्चिम बङ्गाल राज्य पर्यटन मन्त्री गौतम देव उपस्थित रहेका थिए भने विशिष्ट अतिथिको रूपमा जिल्लापाल डाक्टर विश्वनाथ, यसरी नै अन्य अतिथिहरूमा सम्पूर्ण विकास बोर्डका चेयरम्यान, भाइस चेयरम्यान लगायत अन्य अतिथिहरूको उपस्थिति रहेको थियो। आजबाट आरम्भ भएको मेलामा सम्पूर्ण विकास बोर्ड, संस्था, विभिन्न कम्पनी, विभिन्न विभागीय डेस्क तथा स्टलहरू राखिएका थिए, जहाँ आआफ्नो जातीय वेशभूषा तथा जातीय बाजागाजा राखिएको थियो।
For such a beautiful performance. Now we will prepare for another extraordinary group dance, and to present this, I call upon Lepcha.
यता कार्यक्रममा आफ्नो सम्बोधन राख्दै मन्त्री गौतम देवले कालेबुङ जिल्ला एउटा देशको प्रमुख पर्यटकीय स्थल बनिन सकिने कुरा यसरी प्रस्तुत गरेका छन्।
Who has very long traditional legacy, and it is the new district is a district of orchids, flowers, handicrafts and several other things. The Kalimpong, with its natural beauty, has tremendous potentiality to come up one of the most preferred tourist district of the country. And our government, under the dynamic leadership of Ms. Mamata Banerjee, we are working hard to focus Kalimpong, one of the most preferred destination for the tourists of our country and the abroad. People also like to visit these areas, and our department, we are working to create a new destination point at Deolo.
उसरी नै जिल्लापाल डाक्टर विश्वनाथले पनि आफ्नो सम्बोधनमा उक्त मेला सम्पन्न गरिनुमा विभिन्न विभाग तथा सङ्घ संस्थाहरूको विशेष भूमिका रहेको बताउँदै हाल कालेबुङका यी विभागहरूले आफ्नो स्वनिर्भरसितै पश्चिम बङ्गाल सरकारको विभिन्न योजनाहरूलाई थप प्रोत्साहन प्रदान गरिरहेको कुरा यसरी बताएका छन्।
The main motto behind this event is to promote the self-help group movement, expansion of self-employment opportunity, and to provide the implements of the consumer awareness and fair business practices. The Right to Public Service Act is also phenomenal dimension of this department to give relief by providing government services in time-bound manner to common people. We have also emphasized the promotion of tourism in this district. It is high time to explore the hidden potential lying in the remote concern of Kalimpong. To make Kalimpong the new destination of tourists, we have created the tagline Chalo Kalimpong to ensure it is a permanent place for Kalimpong in various tourism.
विगत आन्दोलनकालमा क्षति भएको एनबीएसटीसी कालेबुङ डिपोको आज मन्त्री गौतम देवको बाहुलीबाट पुनः उद्घाटन गरिएको छ।
यसरी विशेष क्षेत्रवासीलाई भइरहेको यातायातको समस्यालाई समाधान गर्न राज्य सरकारले कालेबुङ डिपोलाई पुनः सञ्चालन गरेको हो। पश्चिम बङ्गाल राज्य परिवहन मन्त्री गौतम देवको बाहुलीबाट रिबन काटेर उत्तर बङ्ग राज्य परिवहन निगम कालेबुङ डिपोको एक औपचारिक कार्यक्रमबीच उद्घाटन गरिएको छ। यसरी विगत आन्दोलनकालमा डिपोलाई क्षति पुर्याएपछि कालेबुङ कार्यालयमा हुने सबै कार्यहरू सिलिगुडी डिपोबाटै सञ्चालन भइरहेको थियो भने आज लगभग 15 महिनाको अन्तरालपछि पुनः कालेबुङ डिपो सञ्चालन गरिएको हो। विशेष राज्य सरकारले राज्यका जम्मै जिल्ला मुख्यालयसँग राज्यको राजधानी कोलकातासँग जोड्न एसी तथा भल्भो बस सेवा पनि केही महिना अघिदेखि सुरु गरेको थियो भने आज कालेबुङ डिपोको पुनः सञ्चालन भएपछि उक्त बस सेवालाई पनि सुचारू रूपमा सञ्चालन गर्न सजिलो हुने भएको छ। कार्यक्रममा मन्त्री गौतम देव मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने जिल्लापाल डाक्टर विश्वनाथ, बीओए सदस्य सञ्चवीर सुब्बा, कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधान, अतिरिक्त जिल्लापाल हरिशङ्कर पनिकर आदिको विशेष उपस्थिति रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री गौतम देवले कालेबुङका कतिपय पर्यटकीय क्षेत्रहरू रहेकोले राज्य सरकारलाई यातायातको निम्ति कालेबुङसँग अन्य ठाउँलाई जोड्न बस सेवा सुरु गर्ने लक्ष्य राखेको बताउँदै कालेबुङमा एउटा अलग्गै डिपो निर्माण गर्ने कार्य चाँडै सुरु गरिने पनि बताएका छन्।
Our department, tourism, we are working in several sectors. We are going to establish a new tourist destination point at Deolo, and we are rebuilding our existing properties like Morgan House, Tashiling and Hilltop, and we are in search of several other beautiful places with the active support of our district magistrate to create new areas for attracting tourists as large. And I again like to assert that the district magistrate, you please send a detailed note to reconstruct the Kalimpong Lava Lolegaon stretch. The road condition is very bad and in a dilapidated condition. So we should work on war footing basis to rebuild This stretch Lava Lolegaon Rishop from Kalimpong and from Dooars also.
Kalimpong जिल्ला पुलिस अधीक्षकको अगुवाईमा अनि क्षेत्रको अस्पताल विभाग, नगरपालिका विभागहरूको सहभागितामा आज सहरमा सफाई अभियान सम्पन्न गरिएको छ। कालेबुङलाई सुन्दर बनाउन साथै कालेबुङलाई फोहोरमुक्त जिल्ला बनाउने उद्देश्य लिएर जिल्ला पुलिस प्रशासनले प्रत्येक महिनामा एकचोटि सहरमा सफाई अभियान गर्ने निर्णय लिएपछि आज यसै उद्देश्य अन्तर्गत सहरको विभिन्न ठाउँमा सफाई अभियान चलाइएको हो। पुलिस अधीक्षक ध्रुव ज्योति देखो अगुवाईमा सम्पन्न यस अभियानमा जिल्ला अस्पतालका एसडीएमओ डाक्टर अङ्कन सिमलान्दी, नगरपालिका अध्यक्ष रवि प्रधान, उपाध्यक्ष भीम अग्रवाल, विभिन्न वार्डका नगर पार्षद लगायत कर्मचारीहरूको साथमा उपस्थित रहेका थिए। 9 माइल स्थित चिल्ड्रेन पार्कबाट सुरु गरिएको उक्त अभियानमा एक टोली इस्ट मेन रोड अनि अर्को टोलीले अत्तिसा रोडको दुवै किनार सफा गर्दै बजारसम्म आएका थिए। आफ्नो सहर आफ्नो ठाउँ आफैले नै सफा राख्नुपर्ने मानिसहरूमा सचेतना प्रदान गराउनु नै यस अभियानको मूल उद्देश्य रहेको जिल्ला पुलिस अधीक्षक ध्रुव ज्योति देले बताएका छन्।
हम लोग अभी ये हर महीना एक दिन नगर पालिका, हमारे जो गवर्नमेंट ऑफिशियल्स है, जैसे हमारे साथ डॉक्टर अंकन सिमलांडी जो सुपरिंटेंडेंट है डिस्ट्रिक्ट हॉस्पिटल के, और हमारे सारे साथियाँ सब मिलके हम महीने में एटलीस्ट एक दिन शहर को पूरा साफ़ करेंगे जितना हो सके। और ये मैसेज देना चाहते हैं कि ये जो हिल टाउन है ये इतना ब्यूटीफुल है, इसको लेकिन ब्यूटीफुल रखने के लिए प्लास्टिक वगैरह बिल्कुल यूज़ नहीं करना है, इधर उधर नहीं फेंकना है, और जितना गंद है हम अगर खुद सफाई करेंगे तो ये जगह अच्छे रहेंगे।
यसरी नै नगरपालिका अध्यक्ष रवि प्रधानले पनि नगरलाई फोहोर मुक्त बनाउन सम्पूर्ण नागरिकले आफ्नो जिम्मेवारी उठाउनु पर्ने अनिवार्य रहेको कुरो यसरी बताएका छन्।
विशेष गरी मोटिभ भन्नाले हामीले जनतालाई सचेतना जागरुक बनाउनको निम्ति हामीले एउटा सचेत गराउनलाई यो कार्यक्रम गरिरहेको छौँ र त्यसले गर्दाखेरि विशेष गरी हामीले एडमिनिस्ट्रेसन हिसाबले एसपी साहबको अगुवाईमा एडिसनल एसपी साहब, हाम्रो आइसी थाना अनि हस्पिटल स्वास्थ्य विभागको एसडिएमओ अनि सम्पूर्ण डाक्टर अनि हामी नगरपालिकाका सम्पूर्ण कर्मचारी र सफाई कार्य कर्मचारी जति पनि छन्, हामी सम्पूर्ण लागि परेर के देखाउन चाहेको भन्दाखेरि यो चाहिँ अब हामीले मात्रै सफा गर्ने होइन र जनता जनार्दनको पनि सम्पूर्णको यो सहभागिता हुनुपर्छ। किनभने हामी यसरी अब एउटा एडमिनिस्ट्रेसन चलाउने व्यक्तित्वहरू र डाक्टरहरू सम्पूर्ण एउटा सफा अभियानमा निक्लेको छ भनेदेखि हरेक एक एकजनाको व्यक्तिको यहाँनिर यसमा सहभागिता हुनुपर्छ र स्वच्छ र सुन्दर हाम्रो कालिम्पोङ बनाउनुपर्छ भन्ने हेतुले हामीले यो कार्यक्रम गरेको हो। र यसको निम्ति हामीले अस्ति नै भनेको थियौँ, अस्ति 15 तारिक पनि हामीले यो प्रोग्राम गरेको थियौँ। त्यति बेलै भनेको थियौँ हामीले कि अब महिनामा हामीले अरूले गरोस् नगरोस् तर पुलिस विभाग, म्युनिसिपालिटी र डाक्टरहरूको जुन चाहिँ एउटा समूह हामीले एउटा टिम बनाएको छौँ, यसले निरन्तर रूपमा हामीले महिनामा दुईपल्ट चाहिँ सफाइ अभियान गर्ने जमर्को कसेको छ भनेर भनेको छौँ। त्यही अनुरूप हामीले आज पनि यो कार्य हामीले गरिरहेका छौँ।
हिल तराई प्राथमिक शिक्षक सङ्गठनको आयोजनामा आज यहाँको प्राथमिक शिक्षक प्रशिक्षण संस्थान परिसरमा कालेबुङको निम्ति जिल्ला पाठशाला निरीक्षक कार्यालयको उद्घाटन गरिएको छ।
कालेबुङ जिल्ला बनेपछि छुट्टै डिआई प्राथमिक शिक्षाको नियुक्ति गरिएको थियो। तथापि प्राथमिक शिक्षा निरीक्षक पनि उच्च शिक्षा निरीक्षक कार्यालयको एउटा कोठामा अफिस सञ्चालन भइरहेको थियो। त्यसैले आज जिल्ला पाठशाला निरीक्षक कार्यालय प्राथमिक शिक्षाको निम्ति छुट्टै कार्यालयको विधिवत उद्घाटन गरिएको छ।
अब यता चाहिँ रिबिन एक
उद्घाटन कार्यक्रममा जिल्ला पाठशाला परिषदकी अध्यक्ष छिरिङ दाहाल मुख्य अतिथिका रूपमा उपस्थित रहेकी थिइन् भने बीओए सदस्य सञ्चवीर सुब्बा विशिष्ट अतिथिका रूपमा उपस्थित रहेका थिए। यस अतिरिक्त जिल्ला पाठशाला निरीक्षक प्राथमिक शिक्षा दुलाल सरकार, एआई छिरिङ डिकी भुटिया, मेनुका सेवा, एसआई अङ्किता भुटिया, गोरुबथान सर्कलका एसआई आनन्द शर्मा, प्राथमिक शिक्षक प्रशिक्षण संस्थानका प्राचार्य मनिन्द्र भुजेल, सान्डुप लामा, विभिन्न पाठशालाका शिक्षक शिक्षिका लगायत प्रशिक्षणार्थीहरूको विशेष उपस्थिति रहेको थियो। मुख्य अतिथिको बाहुलीबाट रिबन काटी डीआई कार्यालयको उद्घाटन गरिएको थियो भने पाठशाला परिषदकी अध्यक्ष छिरिङ दाहालले कालेबुङलाई एजुकेसन हब बनाउने सोच राखेर पीटीटीआई परिसरमा शिक्षा भवन चाँडै निर्माण गरिने बताएकी छन्।
कालिम्पोङ डिस्ट्रिक्ट घोषणा भए पश्चात डिआई आइसक्नु भएको छ, सरुवा भएर यहाँ कालिम्पोङ डिस्ट्रिक्ट प्राइमेरी डिआई। र आज उहाँको अफिस नभएकोले गर्दा धेरै असुविधा भइरहेको थियो र एआईको मात्रै सानो अलिकति तल सानो दुईवटा कोठामा अफिस थियो र यत्रो बेसी यो कालिम्पोङ डल्लैको स्कुल्सहरू जति पनि छ, अब यत्रो स्कुललाई भ्याउनुको लागि त्यो अफिस चाहिँ एकदमै मतलब अपुग थियो है, धेरै असुविधाहरू थियो। तर आज फुल फ्लेजेड डिआई आएकोले गर्दा भाग्यवश यो बोइज होस्टेल, पिटिटिआईको जुन चाहिँ बोइज होस्टेल छ, यसलाई हामीले म्यानेज गरेर अहिले यहाँ केही फर the time बिङै भनौँ, टेम्पोरेरीली हामीले यहाँनिर यो होस्टेलहरू खाली गरेर डिआईको यहाँ अहिले अफिस आजदेखि हामीले सुरुवात गरेको छौँ। र आशा गर्छु यो अफिसले कालिम्पोङ डिस्ट्रिक्टको जति पनि स्कुल्सहरू छ, सर्कलहरू छ है, सबैको यहाँबाट चाहिँ अब राम्रोसँगले अफिसियल काम कुरोहरू जति पनि हुन्छ सुविधाजनक हुन्छ होला भन्ने म आशा गर्छु। र म चाहिँ एउटा डिस्ट्रिक्ट स्कुल बोर्डको चेयरम्यान भएको हैसियतमा बाई भर्च्यु अफ पोस्ट पिटिटिआईको पनि गभर्निङ बडीको म चेयरम्यान हो है। र त्यही कारणले गर्दा अस्ति मैले फर्स्ट मिटिङ यहाँको गभर्निङ बडीको मिटिङमै हामीले एउटा रेजोल्युसन अडप्ट गरेको छौँ कि कालिम्पोङमा जति पनि स्कुल डिपार्टमेन्ट हेडहरू बस्ने एउटा अफिस छैन, राम्रो अफिस छैन। र इभन सेकेन्ड्रीलाई पनि लिएर प्राइमेरीलाई पनि लिएर एउटा यो परिसरमा यो पिटिटिआईको यत्रो ठुलो जग्गा छ, यो युजलेस बसिरहेको छ है। र यसमा चाहिँ अब हामीले त्यति बेला रेजोल्युसन पनि गरेको छौँ 3 महिना अगाडि गभर्निङ बडीमा, यहाँ चाहिँ एउटा एडुकेसन हब है, शिक्षा भवन कालिम्पोङको लागि यहाँ छुट्टै एउटा शिक्षा भवन हामी निर्माण गर्ने भनेर हामीले रेजोल्युसन अडप्ट गरिसकेको छौँ गभर्निङ बडीमा। र त्यसको लागि अहिले पिडब्ल्युडीबाट अस्ति सुपरिन्टेन्डेन्टहरू आएर, एक्जिक्युटिभहरू आएर हेर्नु पनि भएको छ जग्गाहरू र त्यसको अब आर्किटेक्टलाई बोलाएर त्यसको प्लानिङहरू हामी गर्दैछौँ। र सम्भवतः जति सक्दो यो सालभित्रमा हामीले त्यो प्लानिङहरू सबै सक्यौँ भने, म्यापस्याप यताउति बनाएर प्रोसेस सबै सक्यौँ भने इन the coming next सेसनदेखि हामी सम्भवतः आफ्नै बिल्डिङ बनाउन सक्छौँ, जसमा कि हामी एन्टायर एडुकेसनलाई लिएर चाहिँ यहाँ हामी एउटा एडुकेसन हब बनाउन चाहन्छौँ, सो that पब्लिकलाई जोगाजोग गर्नु पनि सुविधा परोस्, एकै जग्गा आएर एउटै बिल्डिङको मुनि सबै अफिसर्सहरू पाउन सकोस्, टाइम वेस्ट नहोस् है। र त्यो दृष्टिकोणले हामी यहाँ एउटा शिक्षा भवन चाहिँ हामी निर्माण गर्ने हामीले रेजोल्युसन अडप्ट गरिसकेको छौँ।
कार्यक्रममा डीआई दुलाल सरकारले स्वागत सम्बोधन राखेका थिए भने कार्यक्रमलाई मुख्य अतिथि, विशिष्ट अतिथि तथा प्राचार्य मनिन्द्र भुजेल आदिले सम्बोधन गरेका थिए। प्रशिक्षणार्थी वर्गबाट उद्घाटन गीत प्रस्तुत गरिएको थियो भने विभिन्न विद्यालयका विद्यार्थीहरूद्वारा गीत, नृत्य आदि सांस्कृतिक कार्यक्रम पनि प्रस्तुत गरिएको थियो। आयोजक समितिका सभापति अशोक प्रसादले यस कार्यालयको उद्घाटन गर्न सहयोग गर्ने सबैप्रति आभार व्यक्त गरेका छन् भने उपसभापति एनके राणा, महासचिव रूपमणि प्रधानले पनि कार्यक्रमबारे यसरी जानकारी गराएका छन्।
डिआई अफिस जुन चाहिँ ओपनिङ भएको छ, यसको लागि हामीलाई जुन चाहिँ सहयोग दिनुभएको छ है, जति डिपार्टमेन्टबाट र हाम्रो रुदेन लेप्चा, सञ्चवी सुब्बा है, सान्डुप सर है, सान्डुप लामा, उहाँले जुन चाहिँ धन्यवाद मतलब सहयोग गर्नुभएको छ, त्यसको लागि हामी है हिल तराई प्राइमेरी टिचर्स एसोसिएसनबाट उहाँहरूलाई विशेष गरी मुरी मुरी धन्यवाद दिन्छौँ। र हाम्रा छिरिङ दाहाल जो आज मुख्य अतिथिको रूपमा आउनुभएको छ, उहाँलाई पनि हामी धन्यवाद दिन्छौँ। र साथै विशेष गरी धन्यवाद दिनुपर्छ हाम्रा पिटिटिआईका प्राचार्य श्री महेन्द्र भुजेलज्यूलाई। उहाँले जुन चाहिँ हामीलाई यो अफिसको लागि जग्गा दिनुभयो, साथै आजको कार्यक्रम गर्नुको लागि उहाँले हल दिनुभएकोमा उहाँलाई पनि हामी हिल तराई प्राइमेरी शिक्षक सङ्गठनद्वारा धन्यवाद दिन चाहन्छौँ।
कालिम्पोङको जति पनि एडुकेसन डिपार्ट अन्तर्गत जति पनि हाम्रा टिचर्सहरू लगायत र शिक्षा प्रेमीहरू लगायत यो एउटा ठुलो एउटा एचिभमेन्ट नै हामी भन्नुमा काहीँ अतिउक्ति नहोला। र विशेष आज हामीले डिआईको मार्फत हामीलाई टिचर्सहरूलाई दार्जिलिङ गइरहनु पर्दैन। हामीले हाम्रो डिआईकोबाट हुने कामहरू हामी यहीँबाट गर्न सक्छौँ।
हाम्रो यहाँ एउटै मात्र डिस्ट्रिक्ट स्कुल बोर्ड जो चाहिँ हाम्रो दार्जिलिङमा थियो पहिलादेखि नै, सबै हाम्रो शिक्षक शिक्षिकाहरूको कामहरू सबै लिएर दार्जिलिङमा हुँदैथ्यो। र अब डिस्ट्रिक्ट भएको नाताले हाम्रो यहाँनिर अब आज यो विधिवत एउटा उद्घाटन गरेर गऱ्यौँ र यसको चाहिँ हामीले यसको एउटा ठुलो सोच राखेको छौँ। यसमा चाहिँ हामीले एउटा डिस्ट्रिक्ट स्कुल बोर्ड नगरेर हाम्रो जिल्लामा चाहिँ हामीले एउटा DPSC, district primary school council गठन गर्ने हामीले एउटा कम्मर कसेको छौँ र जसको लागि हामी पत्रचारहरू पनि सुरु गरिसकेको छौँ, जुन मार्फत हामीलाई धेरै पाउनुपर्ने सहुलियतहरू हाम्रो यस डिपिएससी मार्फत यहाँ आउनेछ। जुन आरटी एक्ट छ, आरटी एक्ट अनुसार जुन अहिले स्कुलहरू, प्राइमेरी स्कुलहरूमा शिशुहरूलाई जुन प्रकारको एउटा पाउनुपर्ने सहुलियतहरू थियो, त्यो चाहिँ अब यो डिपिएससी मार्फत अझ राम्रोसँगले उपलब्ध गराउन सक्छौँ भन्ने हामीले एउटा सोच राखेको छौँ।
डिपिएससीबारे र यो एउटा सम्पूर्ण कालिम्पोङभरिको शिक्षक शिक्षिकाको एउटा जित हो आजको दिन। किनभनेदेखि हाम्रो कालिम्पोङ क्षेत्र एकदमै ठुलो भएकोले गर्दाखेरि गोरुबथान ब्लक 3, यता रङ्गो, जलढाका, यत्रो टाढो टाढोको टिचरहरूले एउटा सिग्नेचरको निम्ति दार्जिलिङ जानुपर्ने, दार्जिलिङ धाउनुपर्ने जुन प्रकारको एउटा परिस्थिति थियो, आज कालिम्पोङ डिस्ट्रिक्ट भएपछि चाहिँ आजको यो जुन चाहिँ डिआई अफिस उद्घाटन गरियो, आजको यो उद्घाटनले चाहिँ के अब हाम्रो जति पनि कालिम्पोङभरि छरिएको टिचर्सहरूलाई चाहिँ अब टाढो टिस्टापारी धाउनु नपरेर चाहिँ अब यहीँ सोझै कालिम्पोङमा नै डिआई अफिसमा नै उहाँहरूको हरेक कुराको समाधानहरू यहीँ भएर जानेछ। यो एउटा ठुलो ऐतिहासिक दिन पनि हो आज कालिम्पोङको लागि र सम्पूर्ण शिक्षक शिक्षिका जति पनि छन् कालिम्पोङभरिको लागि उहाँहरूलाई म आज बधाई पनि दिन चाहन्छु आजको यो शुभ घडीमा, किनभने हाम्रो यो ठुलो एउटा जित हो आजको दिन। र उहाँले भन्नुभएको जस्तै डिपिएससी अब नेक्स्ट लक्ष्य हाम्रो हिल तराई प्राइमेरी टिचर्स एसोसिएसनको अर्को एटेम्प्ट चाहिँ हाम्रो छ डिपिएससी, जसद्वारा अझै थप टेवा हाम्रो प्राइमेरी स्कुलले, अहिले प्राइमेरी स्कुल पेपरमा पनि निस्किरहेछ, मिडियामा पनि निस्किरहेछ, यसको खस्कँदो जुन चाहिँ स्थिति छ यो सबै तपाईँको कतिवटा चाँजो नमिलेको कारणले गर्दा आज प्राइमेरी स्कुल भुक्तभोगी भएर गएको छ। तर यो सबै उपलब्धिले चाहिँ हामी फेरि प्राइमेरी स्कुलको गौरवलाई पहिला जुन चाहिँ थियो त्यो गौरवलाई फेरि फर्काइ ल्याउनेछौँ भन्ने हामी त्यही ध्येय राखेर आज हामी हिल तराई प्राइमेरी टिचर्स एसोसिएसन अघि बढिरहेका छौँ। र यसमा हामी अपिल पनि गर्न चाहन्छौँ सम्पूर्ण जति पनि मेम्बर्सहरू छ हाम्रो, जति पनि डिपार्टमेन्टहरू छ, सबैलाई अपिल गर्न चाहन्छु आज मिडिया थ्रु कि उहाँहरूको पनि सहयोग 100% हामीमाथि होस्, ताकि आउँदो जति पनि कार्यक्रमहरू हामीले राखेका छौँ त्यसमा पनि हामी सफल होस् भन्ने हामी आजको दिनमा नै हामी तपाईँहरूलाई हामी प्रमिस पनि गर्नेछौँ र यसलाई हामी सफल बनाएर पनि देखाउँछौँ भनिकन।
विगत वर्षहरू झैँ यस वर्ष पनि कालेबुङमा फुलपाती महोत्सव भव्यताको साथ पालन भइरहेकोले सबैले सहभागिता जनाइदिएर यसलाई सफल बनाउनु पर्ने गोर्खा सांस्कृतिक संरक्षण समितिका ज्योति कार्कीले आह्वान गरेकी छन्।
हामीले चाहिँ एकाअर्कामा हाम्रो आफ्नो आफ्नो सङ्गठनले आफ्नो आफ्नो एउटा पार्टीको उहाँहरूको आफ्नो आफ्नो कोअर्डिनेटर्सलाई लिएर, सङ्गठनहरूले आफ्नो आफ्नो मान्छेहरूलाई लिएर चाहिँ र इभन प्रेस मिडियालाई पनि, किनभने यो फुलपाती तपाईँहरूको पनि हो र यो पालि चाहिँ यो समितिले गर्ने होइन, यो चाहिँ हामी कालिम्पोङवासीले गर्ने भन्ने प्रकारले चाहिँ यो चिठी र कार्ड चाहिँ हामी दिँदैनौँ, तर सबैलाई हामी एक एकजना जति पनि आज यहाँ उपस्थित छौँ सबैले नै यो वर्ड टु वर्ड हामीले यो यसरी माउथ टु माउथ एउटा स्प्रेड गर्ने र सबैलाई नै समग्रमा चाहिँ निम्तो छ। र फुलपाती चाहिँ हाम्रो 16 तारिक हुनेछ अक्टोबर, र फुलपातीको टाइम चाहिँ यसपालि अलिकति ढिलो छ, 11 बजेर 35 मिनट्स, 10:30देखिको 11:30 बादमा चाहिँ हामीले फुलपाती शोभायात्रा निकाल्छौँ र शक्तिथान मन्दिरबाटै डोली प्रस्थान हुनेछ। र तपाईँहरू सबैले पनि हामीलाई अगाडि आएर चाहिँ एउटा सुझाव दिनुहोस् र हामी फाइनली 10 तारिक चाहिँ जब हाम्रो घटस्थापना हुन्छ मन्दिरमा, त्यो दिन चाहिँ हामी सबैजना फेरि एउटा छलफल गरेर चाहिँ कुन व्यक्ति विशेषहरूलाई हामीले सम्मान गर्छौँ भन्ने चाहिँ हामी त्यति बेला तपाईँहरूलाई जनाउँछौँ। र कि यो कुनै पोलिटिकल यो मान्छे अब जस्तो व्यक्तिहरू देखेर तपाईँहरूले नलिनुहोस्, किनभने म स्वयं भन्छु विगतका वर्षमा हामीलाई पार्टीले अलग्गै राखेको थियो, तर यसपालि चाहिँ हाम्रा चेयरम्यान र भाइस चेयरम्यानलाई म भन्छु, किनभने उहाँहरूले नै योपालि उहाँहरूको डिस्ट्रिक्ट कमिटीलाई पनि सल्लाह गरेर चाहिँ गोर्खा संरक्षण समिति छ, ज्योति बहिनीहरू छ, उनीहरूलाई नागेर होइन, यो सङ्घ सङ्गठनले गर्ने काम हो, तर तपाईँहरूले चाहिँ साथ दिनुहोस् भनेर उहाँहरूले हामीलाई योपालि एउटा जे भए पनि हामीलाई एउटा सम्झना गरेकोमा म उहाँहरूप्रति पनि धन्यवाद दिन चाहन्छु। र यदि तपाईँहरूलाई हामी कोही पनि मन परेन भने पनि, तर हाम्रो लागि होइन, तपाईँहरू आफै स्वयंको लागि, माको आशीर्वादको लागि चाहिँ अगाडि आइदिनुहोस् भन्दै तपाईँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु।
गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिद्वारा भोलि पार्टीको 11औं स्थापना दिवस पालन गरिने प्रवक्ता भुवन पी खनालले जानकारी गराएका छन्।
गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको आह्वानमा गोर्खा जनमुक्ति मोर्चाले भोलि 7 अक्टोबर 2018 पार्टीको 11औं स्थापना दिवस भव्य रूपमा विभिन्न स्थानमा पालन गरिरहेको छ। यसचोटि केन्द्रीय अध्यक्षको उपस्थितिमा दिल्लीमा विशेष कार्यक्रम सम्पन्न भइरहेको छ भने दार्जिलिङ, खरसाङ, मिरिक, बिजनबारी विभिन्न ठाउँहरूमा पनि कार्यक्रम भइरहेको छ। यसरी नै कालेबुङ जिल्ला समिति, गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समिति अन्तर्गत नारी मोर्चा, युवा मोर्चा, प्यारेन्ट बडी लगायत सम्पूर्ण भातृ सङ्गठनका प्रतिनिधिहरूलाई गोर्खा जनमुक्ति मोर्चाले 11औं स्थापना दिवस पार्टी कार्यालयबाट कार्यक्रम आरम्भ गर्नेछ र त्यसकारण हामी जम्मै पार्टीका जम्मै सदस्यहरूलाई, विभिन्न शाखा प्रशाखाका पदाधिकारीहरूलाई, सदस्यहरूलाई, बुथका सबै सबै सदस्यहरूलाई भोलि ठिक 9:30 बजी गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला कार्यालयमा उपस्थित भइदिन हामी प्रेस मिडिया मार्फत आह्वान गर्छौँ। र गोर्खा जनमुक्ति मोर्चा सधैँ आफ्नो सिद्धान्तमा अडिग छ, सिद्धान्तमा रहेर छुट्टै राज्य प्राप्तिको दिशामा बौद्धिक आन्दोलनलाई अघि बढाइरहेको छ भनेदेखि पहाडमा शान्ति स्थापनासितै गणतन्त्र बहालीसितै पहाडका विभिन्न क्षेत्रहरूमा विकास कार्यलाई निरन्तरता दिन जीटीएका सम्माननीय अध्यक्ष विनय तामाङज्यू, उपाध्यक्ष अनित थापाज्यू, उहाँहरूको पहलमा जुन प्रकारले पहाडमा अहिले विकासको काम भएर गइरहेको छ र हामी चाहन्छौँ पहाडमा शान्ति होस्, सधैँ विकासको मार्गतर्फ अग्रसर होस् भन्ने हाम्रो चाहना छ। र अहिले आएर तपाईँहरूले जुन देखिरहनु भएको छ, अहिले आएर फेरि 2019 को लोकसभा चुनावलाई केन्द्र गरेर जुन प्रकारको विभ्रान्तिपूर्ण वक्तव्यहरू दिने, जुन प्रकारको इलेक्सनलाई मध्यनजर राखेर फेरि पहाडमा एक प्रकारको उक्साउने किसिमको एउटा परिवेश सृजना गर्ने काम राष्ट्रिय पार्टीहरूले गरिरहेको हामी देखिरहेका छौँ। हामी यसको विरोध गर्छौँ। हामी चाहन्छौँ छुट्टै राज्य प्राप्तिको सङ्घर्षको निम्ति यदि राष्ट्रिय पार्टी बीजेपी इमान्दार छ भनेदेखि छुट्टै राज्यको निम्ति उहाँहरूले जुन दिएको वचन छ, मेनिफेस्टोमा हालेर जुन वचन दिएको छ, त्यो वचन चाहिँ पुरा गर्नुपर्छ। र देशका प्रधानमन्त्रीले पनि जुन सिलगढीमा आएर गोर्खाहरूको सपना मेरो सपना भनेर उहाँले भन्नुभयो, त्यो सपनालाई यदि पुरा गर्ने हो भने चाहिँ चुनाव अघि मात्र पुरा गरेर हुँदैन। लोकसभा चुनाव आउँदैछ, चुनावलाई मध्यनजर राखेर आज सचिव स्तरको बैठकहरू डाक्ने, फेरि त्रिपक्षीय वार्ताको कुराहरू आइरहेको छ। त्रिपक्षीय वार्ता हुन्छ भने छुट्टै राज्यको निम्ति मात्र हुनुपर्छ, छुट्टै राज्य गोर्खाल्यान्डको मात्र त्यहाँ चर्चा हुनुपर्छ। र यहाँनिर फेरि फ्याक्ट फाइन्डिङ कमिटी भनेर यस्तो कमिटीहरू थुप्रै बनियो, यो अगाडि पनि धेरै कमिटीहरू बनियो। फ्याक्ट फाइन्डिङ कमिटीको रिपोर्ट अहिलेसम्म पनि त्यस्तो खासै केही पनि आएन। फेरि आउँछ, कमिटी बनिन्छ, कमिटीले रिपोर्ट दिन्छ, यो जनतालाई थकाउने र दुःख दिने काम मात्र हुन्छ, वास्तवमा सही कुरा चाहिँ केही पनि हुँदैन। हामी चाहन्छौँ यदि कमिटी बनिन्छ भने कमिटीले गोर्खाल्यान्डको निम्ति रिपोर्ट, सही रिपोर्ट जनताको आकाङ्क्षालाई लिएर गएको हुनुपर्छ। अनि यदि राष्ट्रिय पार्टी पनि इमान्दार छ भने गोर्खाल्यान्डको निम्ति चाहिँ काम गरेको हुनुपर्छ। यहाँ द्विपक्षीय वार्ताहरू राखेर फेरि यहाँ शान्ति स्थापना भइसकेको पहाडमा फेरि यहाँनिर दुष्प्रचार गर्ने, नराम्रो गर्ने अनि हाम्रै दाजुभाइ बिचमा चाहिँ नराम्रो गर्ने, मनमुटाउ सृजना गर्ने किसिमको कार्य चाहिँ गरिनु हुँदैन भन्ने हाम्रो गोर्खा जनमुक्ति मोर्चाको भनाइ छ। र यदि त्रिपक्षीय वार्ता हुन्छ भनेदेखि त्रिपक्षीय वार्ता चाहिँ छुट्टै राज्यको निम्ति होस्, गोर्खाल्यान्डको निम्ति होस्। हाम्रो पार्टीको उद्देश्य, हाम्रो पार्टीको जन्म गोर्खाल्यान्डको निम्ति भएको हो र छुट्टै राज्य प्राप्तिको निम्ति केन्द्र सरकारले पहल गर्छ भने त्यसको हामी सधैँ स्वागत गर्छौँ र स्वागत गरेर हामी अघि बढ्नेछौँ। तर चुनावको मुखमा चुनावी एजेन्डा मात्र चाहिँ बनाउने काम नहोस् भन्ने हाम्रो आह्वान छ।
पार्टी अफिसदेखि, पार्टी कार्यालयदेखि बिहान झन्डा उत्तोलन भए पश्चात यो एउटा हामीले हाम्रो बजारको परिक्रमा गर्नेछौँ र पश्चात र्याली पश्चात चाहिँ फेरि आएर पार्टी अफिसमै एउटा सानो एउटा सभामा परिणत हुनेछन्। त्यसमा हाम्रा डिस्ट्रिक्ट कमिटीका अध्यक्ष, नगरपालिकाका अध्यक्ष अनि युवा मोर्चाको तर्फबाट केही हाम्रो व्यक्ति विशेषहरूले त्यो दिन हाम्रो कार्यकर्ताहरूलाई, पार्टीका कार्यकर्ताहरूलाई सम्बोधन गर्नेछन् अनि पार्टीको भावी कार्यक्रमदेखि लिएर पार्टीले गर्दै आएको कार्यक्रम विषयमा पनि जानकारी गराउने नै छन्। र त्यसले गर्दाखेरि म यस च्यानल मार्फत अनुरोध पनि गर्न चाहन्छु, अनि जुन कालिम्पोङमा 33, 34, 35 अनि 36 अनि 39 नम्बर समष्टिका हामी कार्यकर्ताहरू लिएर पार्टीको केन्द्रीय समिति अनि डिस्ट्रिक्ट कमिटी अनि त्यहाँबाट समष्टि कमिटी अनि शाखा प्रशाखाका हाम्रा कार्यकर्ताहरूलाई पनि हामी यस च्यानल मार्फत हामी आह्वान पनि गर्छौँ।
मनसोङ पुस्तकालयले आज यहाँको वर्सिप सेन्टरमा पुस्तकालयको 8औं स्थापना दिवस एवं स्वर्गीय इन्द्रबहादुर राई डिस्कोर्स कार्यक्रम सम्पन्न गरेको छ। पुस्तकालयको माध्यमबाट अहिले घरी मनसोङ पुस्तकालय टोलीले समाजमा पुस्तक पठन पाठन लगायत विविध समाज सरोकारको विषयहरूसित सम्बन्धित कार्यक्रमहरू गर्दै आइरहेको छ। आज उक्त पुस्तकालयको 8औं स्थापना दिवस रहेको छ भने यसै अवसरमा स्थापना दिवससितै नेपाली साहित्य जगतका मूर्धन्य साहित्यकार स्वर्गीय इन्द्रबहादुर राईमाथि डिस्कोर्स कार्यक्रम सम्पन्न गरेको हो। स्वर्गीय इन्द्रबहादुर राईको नेपाली साहित्यमाथिको योगदान अनि उनको कृतिहरूबारे विशेष विद्यार्थी एवं युवा वर्गलाई जानकारी प्रदान गराउनु नै आजको कार्यक्रमको मुख्य उद्देश्य रहेको थियो। कार्यक्रमको मुख्य अतिथिको रूपमा डाक्टर राजेन्द्र भण्डारी उपस्थित रहेका थिए भने अन्य अतिथिहरूमा अधिवक्ता अनमोल प्रसाद, साहित्यकार हमिद कुरेसी, सोनम टी भोटिया, सञ्जय विष्ट लगायत विभिन्न क्षेत्रका कवि साहित्यकारहरूको जमघट रहेको थियो। लालीगुराँस समूह अनि लाइब्रेरीका विद्यार्थीहरूबाट उद्बोधन गीत प्रस्तुत गरी आरम्भ गरिएको कार्यक्रममा पुकर राई, भीमा राई तोलाछा, विशाल सुब्बा आदिले कविता प्रस्तुत गरेका थिए।
कसैले सुन्न परेको छैन देश नभएर बादलहरू बिल्लीबाट भएको, सुन्न परेको छैन घर नहुँदा चराहरू बसाइ सरेको, सुन्न परेको छैन नागरिकता नहुँदा फुलहरूको अस्तित्व खोसिएको, देख्न परेको छैन पर्दा पट्टा नहुँदा हुलका हुल कमिला उठीबास लागेको।
उसरी नै कथाकार एवं शिक्षक सञ्जय विष्टले स्वर्गीय इन्द्रबहादुर राईको जीवनीमाथि आफ्नो वक्तव्य प्रस्तुत गरेका थिए। भक्ति बोगटीद्वारा सञ्चालित कार्यक्रममा स्वर्गीय इन्द्रबहादुर राईमाथि कवि मनोज बोगटी अनि टीका भाइलाई लिएर बहस कार्यक्रम सम्पन्न गरिएको थियो, जसको मध्यस्थ युवा सर्जक प्रदीप लोहागुनले गरेका थिए। यता कार्यक्रम गरिनुको मूल औचित्यबारे लाइब्रेरीका संस्थापक विपल रसाइलीले यसरी बताएका छन्।
यस डिस्कोर्स आयोजना गरिनुको मुख्य उद्देश्य चाहिँ इन्द्रबहादुर राईबारे, उहाँले लेख्नुभएको कृतिहरूबारे चर्चा गर्न। मनसोङ पुस्तकालय एउटा सामाजिक संस्था हो अनि यसले यस पुस्तकालय स्थापनाको यो 8औं स्थापनासम्म आइपुग्नमा हामीलाई जति पनि जुन क्षेत्रबाट पनि हामीलाई सहयोग दिनुभएको, जति पनि हाम्रो शुभचिन्तकहरू, हाम्रा जति पनि सदस्यहरू अनि जति पनि सहयोगी हातहरू थिए, उहाँहरूलाई यस स्थापना दिवसको अवसरमा म विशेष धन्यवाद दिन चाहन्छु।
Darjeeling Gorkha Hill Karate Do School कालेबुङको आयोजनामा 2 दिवसीय 7th inter school karate championship आजबाट यहाँको एसयुएमआई जिम हलमा आरम्भ गरिएको छ।
विभिन्न खेलकुद आदि आयोजना गरेर विशेष विद्यार्थीहरूलाई खेलप्रति प्रोत्साहन गर्ने उद्देश्य राखेर समय समयमा यस्ता खेल आयोजना गरिने गरिन्छ भने यहाँका विद्यार्थीहरूलाई राज्य स्तरसम्म खेलाउन विभिन्न स्कुलका विद्यार्थीहरूलाई लिएर यो कराते खेल सम्पन्न गराइएको हो। 2 दिवसीय प्रतियोगिताको आज थालनी गरिएको हो भने कालेबुङ जिल्ला लगायत डुवर्सका जम्मा 30वटा विभिन्न स्कुल र क्लबहरूबाट 400 जनाभन्दा अधिक खेलाडीहरूले सहभागिता जनाएका थिए। आज छनौट गरिएका खेलाडीहरूलाई लिएर भोलि यसको चूडान्त खेल सम्पन्न हुने भएको छ। यसरी केटा र केटी गरी विभिन्न वर्गहरूको खेल सम्पन्न भएको थियो। यस खेलमा पहिलो, दोस्रो, तेस्रो स्थान हासिल गर्ने खेलाडीहरूलाई राज्य स्तर र पूर्वोत्तर क्षेत्रीय खेलहरूमा भाग लिन पठाइने भएको छ। आजको कार्यक्रममा स्कुल तथा क्लबका पदाधिकारीहरू तथा विद्यार्थी खेलाडी अनि अभिभावकहरूको उपस्थिति रहेको थियो।
आयोजक समितिका सभापति सुबोध खातीले यस कार्यक्रम गरिनुको औचित्य यसरी बताएका छन्।
र यसमा हामीले हाम्रो बेङ्गालभरिको मोर देन 40 स्कुलहरूले भाग लिएको छ र स्टुडेन्ट पनि टोटल यहाँ 400 प्लस नानीहरूले आज भाग लिइरहेको छन्। र हाम्रो एउटा उद्देश्य हो कि हाम्रो यो कराटेलाई चाहिँ सधैँभरि नै एउटा नानीहरूको लागि चाहिँ एउटा इन्करेजको लागि, साथै एउटा मोटिभेटको लागि चाहिँ नानीहरूको लागि हामीले यो इन्टर स्कुल कराटे च्याम्पियनसिप गरेर आइरहेको छौँ वर्षैभरि।
यसरी नै सचिव नवीन खातीले खेलको अन्य जानकारी गराएका छन्।
वर्षमा एकपल्ट म्याक्सिमम् नानीहरूले जो चाहिँ बाहिर भाग लिनु पाउँदैन, उनीहरूले चाहिँ यहाँनिर राम्रोसँगले गेम खेल्न सकोस् भनेर वर्षपछि हामी गर्ने गर्छौँ।
यो जित्ने नानीहरूलाई के के तपाईँहरूले दिने होला सर?
जित्ने नानीहरूलाई हामीले फर्स्ट सेकेन्ड प्लेस त पाउँछै पाउँछ, प्लस हामीले थर्डलाई पनि दुईवटा गरेको छौँ, जसमा चाहिँ नानीहरूले पार्टिसिपेट गरेपछि उनीहरूलाई डिस्करेज नहोस् हारेर। अन्त त्यसले गर्दाखेरि प्लस हामीले उहाँ नानीहरूलाई बेस्ट फाइटर मेलको, बेस्ट फाइटर फिमेलको पनि राखेको छौँ र डिसिप्लिन टिममा पनि हामीले अवार्ड दिने गरेको छौँ।
यो कतिवटा क्याटेगोरीमा चाहिँ खेलाइँदैछ?
यहाँ हाम्रो क्याटेगोरी तपाईँको थुप्रै छ। यहाँ जस्तो अब सब जुनियरबाट स्टार्ट भएर क्याडेट, जुनियर र सिनियरमा हामीले त्यसरी डिभाइड गरेको छौँ। त्यस्तो प्रकारले हुन्छ।
Boys and girls?
Boys and girls both. हजुर।